एउटा बब्लु गुप्ताजीलाई जुन नियन्त्रणमा लिइसके पछाडि पनि जुन प्रहार भएको त्यो भिडियो पनि आयो। हरेक साँच्चै हो त उहाँ मनिष भाइ लगायतका अरू सबैको टाउको फुट्याएको अवस्था थियो थिएन?
अनि पछाडिबाट एट्याक गरिएको छ, त्यसमाथि हातमा रगत आइरहेको हुन्छ बुटले हान्दाखेरि, तैपनि त्यो अलिकति मानवीय गुणले पनि प्रहरीले त्यो पनि नेपाली दाजुभाइ हो, म पनि त्यही नेपाली हुँ भन्ने त्यति बेला बिर्सन्छ कि अथवा त्यो वर्दीको अहम भएर त्यस्तो अमानवीय दृश्य देखिएको हो।
उहाँले हेमराज थापा र अर्को चाहिँ हुनुहुन्छ, उहाँहरूको समूहले उहाँहरू चाहिँ अस्पतालभित्र चाहिँ त्यहाँनिर चाहिँ फेरि हुलदङ्गा गर्नुहुन्छ कि लाठीचार्ज भनेको टाउकोमा हान्ने होइन, त्यो त स्पष्टै छ। ती अफिसर र जवानहरू जो चाहिँ त्यो परिस्थितिलाई आफ्नो चाहिँ काबुमा राख्न सकेनन्, आफ्नो चाहिँ त्यो आक्रोशलाई नियन्त्रण गर्न सकेनन्, त्यसले वास्तवमा एउटा नागरिकलाई प्रहरी सबै त्यस्तै हुन् कि भन्ने खालका कमेन्टहरू धेरै आए। केही कुरै नमान्ने गर्दाखेरि त यहाँनिर पनि त उहाँहरूले त आफ्नो के भेस्टेड इन्ट्रेस्ट थियो त्यो अब कसैलाई चाहिँ नियुक्ति गर्ने होला, कसैलाई चाहिँ बर्खास्त गराउने होला, जुन दरार हो त्यसलाई चाहिँ बढावा दिने गरिरहेछ। यसले के हुन्छ भने नागरिकले जबसम्म प्रहरीसँग चाहिँ हातेमालो गर्दैन र हामीले पनि उहाँहरूको साथ पाउँदैनौँ, शान्ति सुरक्षामा यसको प्रत्यक्ष असर हुन्छ। छानबिन समिति नै गठन भइसकेको छ। मैले
प्रहरीप्रतिको बुझाइ त झन् त्यसले नकारात्मक दिशातिर लाने भयो नि, यसलाई रोक्नका लागि चाहिँ के गर्नु पर्ला सर?
त्योभन्दा अगाडि कहाँ देख्नु, अस्तिको घटनाले अहिले चुप लागेको होइन नि त, त्योभन्दा अगाडि चाहिँ किन हामीले गरेका थिएनौँ त?
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज म महानगरीय प्रहरी परिसर काठमाडौँमा आएको छु र महानगरीय प्रहरी परिसर टेकु काठमाडौँका एसएसपी श्यामलाल ज्ञवालीसँग अन्तर्संवाद गर्दैछु। पछिल्लो समय कोभिडका कारण झन्डै 6-7 महिनादेखि हामी यो महामारीसँग जुधिरहँदाखेरि पछिल्ला केही सोसियल मिडियाका दृश्यहरू नागरिक र प्रहरी बीचको सम्बन्ध नै कस्तो भन्ने खालका प्रसारणमा आए र नागरिकले सधैँभरि प्रहरीलाई देख्न साथ आफ्नो एउटा सुरक्षा प्रत्याभूति भएको महसुस गर्ने पर्ने ठाउँमा अहिले नागरिकहरू त्रसित भएका हुन् कि अथवा प्रहरीको मनोविज्ञान र नागरिकको मनोविज्ञानमा केही फरक आएको हो कि? प्रहरीको त नारा नै छ, प्रहरी मेरो साथी, त्यो साँच्चीकै नारा अनुसारको साथी बनाउन प्रहरीले नागरिकलाई सकेको छ कि छैन? आज हामी यिनै पछिल्ला केही यस्ता दृश्य जुन दृश्यले नेपाल प्रहरी सङ्गठनमा पनि प्रश्न उब्जियो र नागरिक स्तरमा पनि प्रश्न उब्जियो, यिनै समग्र विषयमा कुराकानी गर्दैछौँ र यो कोभिडका कारण म मास्क लगाएर अन्तर्वार्ता गर्दैछु। सुरुवातमा मेरो गेस्ट श्यामलाल ज्ञवालीलाई म स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
श्याम सर, अब यसरी परिसरको अफिसमै आएर अन्तर्वार्ता गर्दै गर्दा हाम्रो सामाजिक दूरी पनि छँदैछ र मैले मास्क लगाएको छु, हजुरले लगाउनु भएको छैन। अब धेरैलाई फेरि तपाईँले किन लगाउनु भएन भन्ने प्रश्न उब्जिएला, एकजनाले लगाइसकेपछि त्यसमाथि हाम्रो दूरी पनि लामै छ। अहिले काठमाडौँको सुरक्षा अवस्थाबाट जाउँ न, तपाईँ अहिले कमान्डिङ सम्हालेको पनि वैशाखदेखि सम्हाल्नु भएको र कमान्डिङको हिसाबले के छ काठमाडौँको सुरक्षा अवस्था? विगतका तुलनामा धेरै सुधार भएका छन् अथवा अपराधका घटनाहरू बढेका छन्, के छ?
हजुर, अहिले अपराधका घटनाहरू त स्वाभाविक रूपले कम छन्। कम हुनुको पछाडि जुन कोभिडको कारणले लकडाउन पनि भयो, मानिसको यहाँनिर आवत जावत पनि भर्खरै बल्ल अलिअलि चहलपहल हुन सुरु गरेको छ। अब कतिपय सेवाहरू आजदेखि सुरु हुँदैछन्, जस्तै हवाई सेवाकै कुरा गर्दा, र लामो दूरीका बसहरू पनि भर्खर सुरु हुन लागिरहेछ। त्यसैले अब चहलपहल होला, अब त्यस्ता घटनाहरू अब बढ्न सक्छन् भन्ने हाम्रो आकलन छ र सोही अनुसारको हामीले योजना पनि गरिरहेकै छौँ। र अहिलेको एक्जिस्टिङ पोजिसनको कुरा गर्दा काठमाडौँमा अपराध चाहिँ धेरै नै कम छ।
सर, अहिले पछिल्लो समय प्रहरीमा जति आबद्ध छन् हाम्रा सेवा प्रदायक हाम्रा साथीहरू, उहाँहरूलाई कोभिडको कारण काम गर्न चाहिँ कतिको गाह्रो छ? जस्तो एउटा ड्युटी आवरमा खटिरहँदाखेरि कोभिडकै कारण त्रसित भएर ड्युटीमा खटिनु परेको छ अथवा ढुक्क हुने अवस्था छ, उहाँहरूमा त अझ धेरै सरेको भन्ने समाचारहरू आइरहँदाखेरि प्रहरी साथीहरू दिनरात यसरी नागरिककै लागि खटिरहँदाखेरि एउटा ज्यान जोखिममा पनि रहेको भन्ने आभास आम व्यक्तित्वले गरिरहेका छन्। के छ अवस्था?
हजुर, यहाँले भनेको कुरा साँचो हो। हामीहरू अहिले बडा सङ्गीन घडीमा छौँ। वास्तवमा यस्तो अवस्थामा पनि हामीहरू काम गर्न अग्रसर नै छौँ, किनभने हाम्रो चाहिँ कामको प्रकृति नै त्यस्तो हो र हामीहरू समूहमा काम गर्छौँ। फेरि हामी ब्यारेकमा बस्छौँ, मेसमा खान्छौँ, अफिसमा पनि विभिन्न खाले सेवाग्राहीहरू आफ्नो पीडा लिएर आएको अवस्था हुन्छ र त्यसको साथसाथै फेरि अब राज्यको जुन चाहिँ आदेश निर्देशनको विरुद्धमा पनि फेरि विभिन्न खाले यी प्रदर्शनहरू पनि भइरहेको अवस्था भयो। त्यसले गर्दा अब त्यसको व्यवस्थापन पनि गर्ने हाम्रै दायित्वभित्र पर्छ। त्यसैले हामी हरेक एङ्गलबाट यो कोभिडको थ्रेटमा छौँ। त्यो थ्रेटमै भएको कारणले पनि होला हाम्रो प्रकहरू धेरै सङ्क्रमित पनि हुनुभएको छ। अफिसरहरू पनि अहिले अफिसरदेखि जवानसम्म सबै जति लागेका छन् उहाँहरू कतिपय आइसोलेसनमा हुनुहुन्छ र हामीले अहिले जुन हामीसँग उपलब्ध जनशक्ति छ त्यसबाट हामीले चाहिँ प्रहरी परिचालन गरेर शान्ति सुरक्षा कायमै गरेका छौँ र हामी चाहिँ बडा भनौँ न चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको अवस्था हो।
अब सर, नेपालमा सोसियल मिडियाको यो प्रयोगकर्ता पनि दिनानुदिन बढिरहेका छन्। यसकै माध्यमबाट धेरै सूचनाहरू छिटोभन्दा छिटो दूरदराजमा बस्ने व्यक्तिले पनि थाहा पाइरहेका छन्। अहिले पछिल्लो लकडाउनको बिचमा पनि माइती घरमा लकडाउन नै छैन कि जस्तो, कोरोना त त्यहाँ लाग्दै लाग्दैन जस्तो केही दृश्यहरू देखिन्छन्। त्यहाँ भिडभाड जम्मा हुन्छ, प्रदर्शन हुन्छ, प्रहरीको सङ्ख्या त्यत्तिकै त्यहाँ परिचालित हुन्छ र त्यति मात्रै होइन, प्रहरीले सुरुवातमा सम्झाउँछ तपाईँहरू यहाँ नगरिदिनुहोस् भन्दा भन्दै सायद त्यो परिदृश्यले के बताउँछ, त्यस पछाडि त्यहाँ चाहिँ हानाहानको दृश्यहरू अहिले सोसियल मिडियामा यसरी भाइरल भइरहेका छन्। पहिला सरलाई म सानो क्लिप एउटा देखाउँछु, त्यस पछाडि त्यहाँबाट म जान्छु। यो म मोबाइलमा हजुरलाई सुरुमा देखाउँछु र म यो प्ले गर्दैछु।
हजुर।
यो दृश्य हेरिसके पछाडि के लाग्यो सरलाई? जस्तो यही दृश्यहरू अहिले यति भाइरल भयो सोसियल मिडियामा कि हजुरहरूलाई पनि धेरै प्रश्नमाथि प्रश्न उब्जियो होला, नागरिकमाथि पनि प्रश्न उब्जियो होला। कोभिडका कारण नागरिक आफू सचेत हुनुपर्नेमा प्रदर्शन गर्न गइरहेछ, त्यसमाथि फेरि प्रहरीले लाठी प्रहार गर्दाखेरि एकजना नागरिक रक्तमुसेल दृश्यमा आफ्नो चाहिँ ज्यान चाहिँ सुरक्षा कसरी हुन्छ भनेर छटपटाइरहेको जस्तो दृश्य। र त्यति हुँदा पनि अब उनलाई त हस्पिटल लानुपर्ने होला सम्भवतः, होइन? त्यो दृश्यमा पहिला कमेन्ट के गर्नुहुन्छ, तपाईँको प्रतिक्रिया?
हजुर, यहाँ यो दृश्य यहाँ जुन अहिले देखाउनु भयो त्यो हामीले त्यति बेलै पनि हेरेको हो र यसमा यो विषय हामीलाई चाहिँ अहिले भर्खरको नौलो भएन, अस्तिको भएको हुनाले हामीले जानकारी पाइसकेको विषय हो। यो जुन दृश्य सुरुमा चाहिँ हानेको, बार बार हानेको देखाइन्छ, त्यो रिपिटेसन, त्यो अलिकति यसले नागरिकलाई साँच्चै प्रहरी यही लेभलको ब्रुटल हो कि भन्ने किसिमको प्रस्तुति एउटा देखायो। अर्को त्यही जुन चाहिँ भिडियो क्लिप राखेको छ त्यो भिडियो क्लिप लामो छ र त्यसमा चाहिँ तपाईँ त्यो जसपाको कार्यालयदेखि उहाँहरू माइतीघर बबर महल हुँदै फेरि बिजुली बजारतिर यस्तै बाटै बाट चाहिँ प्रदर्शन गर्दै गरिरहेको अवस्था र जब बिजुली बजारको चाहिँ सिग्नेचर ब्रिज भन्छ त्यसबाट पनि माथितिर फेरि हाम्रो निषेधित क्षेत्र छ, जुन तपाईँको उता आइसिसीतिर जाने जुन ऊ छ त्यो एरियातिर जाँदाखेरि फेरि प्रहरीले के हेऱ्यो भन्ने लजिक पनि हुने अवस्था भएको भएर त्यहाँदेखि बिजुली बजारबाट तल बुद्धनगर साइडतिर जहाँ चाहिँ बिपिसी भन्छ, बुटवल टावर कम्पनीको के अरे पावर कम्पनीको उतिर स्ट्रिमलाइन गरिएको अवस्था त्यहाँनिर हो र त्यहाँनिर एकजना जवानले एउटा अनप्रोफेसनल्ली काम गरेको छ, जुन त्यो आवश्यकता पनि त्यहाँ देखिँदैन, त्यहाँ बल प्रयोगको जरुरतै छैन। त्यो ठाउँमा चाहिँ त्यो बल प्रयोग भएको अवस्था देखिएको हामीले चाहिँ छानबिनबाट पनि पाएका छौँ। र यी घटनाहरू यसको साथसाथै अरू पनि एक दुईटा जुन प्रहरीका घटनामा जुन व्यावसायिक रूपले बल प्रयोगको सिलसिलेवार जुन र यसको चाहिँ जुन प्रोपोर्सनेट युज अफ फोर्स भन्छ त्यो नभएका चाहिँ घटनाहरू जति पनि हाम्रो चाहिँ मिडियाहरूमा पनि आएका छन् र हामीले आफै मिडियामा आउनु पर्दैन, हामी आफै पनि यी कुराहरूमा चाहिँ समीक्षा गरेका छौँ। किनभने यी सबै विषयवस्तुहरूको त पुनः हामीले समीक्षा पनि गर्छौँ र त्यो समीक्षा गर्ने क्रममा भएका कमी कमजोरीहरूलाई हामीले कहाँ कहाँ ल्याप्सेसहरू भए त, हाम्रो प्रहरीको व्यावसायिकतामा कहाँनिर चाहिँ हामी चुक्यौँ त भन्ने कुराहरूमा पनि हामी त्यसमा छलफल स्वाभाविक रूपले हरेक इन्सिडेन्टहरूको गर्थ्यौँ। अनि यो विषय अलिक बढी गम्भीरै भएको र यो र अर्को एउटा बब्लु गुप्ताजीलाई जुन नियन्त्रणमा लिइसके पछाडि पनि जुन प्रहार भएको त्यो भिडियो पनि आयो र त्यो कुराहरूमा चाहिँ हामीहरूले गम्भीर भएर यो कार्यालय मात्रै होइन, योभन्दा माथिल्लो कार्यालयबाट इभन हाम्रो प्रहरी हेडक्वार्टरको निर्देशनअनुसार अहिले महानगरीय प्रहरी कार्यालयबाट सोही विषयमा छानबिन समिति समेत बनेर यसको छानबिन हुँदैछ र छानबिनको क्रममा दोषी प्रहरी कर्मचारीहरू जो छन् उनीहरूमाथि कारवाही हुने त छँदैछ एउटा पाटो। अर्को हाम्रा चाहिँ कमजोरीहरू के भए र भोलिको दिनमा हामीले यसलाई चाहिँ गर्नुपर्ने कामहरू के हुन् र कहाँ कहाँ ल्याप्सेस छ, तालिममा ल्याप्सेस हो कि कमान्डमा ल्याप्सेस हो कि, यी सबै कुराहरूलाई हामीले पुनः चाहिँ त्यो निर्देशनलाई पुनः चाहिँ पालन गर्ने गरी अगाडि बढ्छौँ।
श्याम सर, यो विषयमा चाहिँ जस्तो नागरिकबाट प्रहरीलाई दुर्व्यवहार भयो भने प्रहरीले तुरुन्तै यो दुर्व्यवहार सम्बन्धीको मुद्दा दायर गर्न हतारिन्छ, तर प्रहरीबाट एउटा नागरिकलाई यसरी कुटपिट भएको, अझ बब्लुजीको केसमा त छोडिसके पछाडि पनि बुटले चाहिँ उफ्री उफ्री उडेर हानेको देखिन्छ क्या, अनि पछाडिबाट एट्याक गरिएको छ, त्यसमाथि हातमा रगत आइरहेको हुन्छ बुटले हान्दाखेरि, तैपनि त्यो अलिकति मानवीय गुणले पनि प्रहरीले त्यो पनि नेपाली दाजुभाइ हो, म पनि त्यही नेपाली हुँ भन्ने त्यति बेला बिर्सन्छ कि अथवा त्यो वर्दीको अहम भएर त्यस्तो अमानवीय दृश्य देखिएको हो। जस्तो यो दृश्यले चाहिँ के बुझायो भन्दा नागरिकले यति ठुलो गल्ती गरे, प्रहरीले त्यहीँ जवाफी कारवाही गरिहाल्नुपर्छ भन्ने जस्तो मनोविज्ञान देखियो नि त्यो त। त्यसको नि एउटा तौर तरिका हुन्छ होला, एउटा मिठो भाषामा सम्झाएर तपाईँ यस्तो नगरिदिनुहोस् भन्यो भने सायद त्यसलाई सम्झाएर पठाउने त्यो सामर्थ्य प्रहरीले राख्दैन सर, अलिकति त्यो क्रूर टाइपको मनोविज्ञान नै।
हजुर, त्यहाँनिर यहाँले जस्तै केही कुराहरू यहाँले महत्त्वपूर्ण कुरा राख्नु भएको छ। बब्लु गुप्ताजीकै तपाईँले चाहिँ त्यो भिडियो क्लिप हेर्नुभयो भने त्यहाँ प्रहरीले के कति सम्झाएको भन्ने तपाईँ राम्ररी गर्न देख्न सक्नुहुन्छ। र अहिले जहाँ जहाँ प्रदर्शन हुन्छन् ती ठाउँमा यो एरियामा त जानु हुँदैन भनेर चाहिँ जुन प्रहरीले अनुरोध गर्छ, माइकिङ गर्छ, सबै गरेको छ नि त। सिलसिलेवार यी कामहरू नगरेको होइन, गरेको छ। त्यहाँनिर एक्स्ट्रा कुनै एकजना प्रहरीले गर्यो, त्यस कारणले अब त्यो स्थिति त्यो सिर्जना भयो र हामीलाई चाहिँ यसले यो सङ्गठनकै विषय भनेर आइदियो। तर त्यो सङ्गठनकै विषय नभएर त्यो चाहिँ जसले कमजोरी गर्यो त्यसले गर्दा हामीलाई टार्निस त भयो, तर यसलाई चाहिँ यो कमजोरी हो, यहाँबाट चाहिँ गल्ती भयो, कारबाहीको दायरामा आउनुपर्छ भन्ने कुरा त हामीले नै छानबिन समिति बनाइसकेका छौँ। र यहाँले भनेको कुरामा कहाँनिर अलि सत्यता नभइरहेको स्थिति हो भने अहिले जुन नागरिकहरू अथवा अभियन्ताजीहरू जो जो भन्नुहुन्छ उहाँहरू चाहिँ विरोधमा आन्दोलनमा आउनुहुन्छ, उहाँहरू अलिकति त्यसरी प्रहरीले सम्झाएको गरेको कुरालाई स्वीकारेको देखिँदैन। हामीले चाहिँ दिनदिनै हेरिरहेका छौँ। तपाईँले अहिले त्यो जुन मनिषजीको चाहिँ ऊहरूमा पनि हेर्नुभयो भने त्यो घटना कहाँको हो भन्ने तपाईँले बुझ्नु भएको थियो। अहिले नै मैले भने त्यो कहाँदेखि कहाँसम्म पुगेर छ त। त्यो जवानले वास्तवमा
माइतीघरबाट झन्डै बिजुली बजार,
बिजुली होइन, बिजुली बजारदेखि पनि तल हो त्यो चाहिँ, तपाईँको चाहिँ बुद्धनगर भन्छ तल, त्यस तलै गइसकेको अवस्था हो।
बुटोल कम्पनी भन्छ त अझै
किनभने उहाँहरू चाहिँ उहाँहरूलाई त्यता बाटो लगाइदिने भन्ने हुन्छ नि, माथिको बाटो नजाओस् भनेर चाहिँ त्यो गरिएको, जुन निषेधित क्षेत्रतिर गइहाल्नुहुन्छ कि उहाँहरू भनेर। किनभने निषेधित क्षेत्रतिर जाँदा फेरि उहाँहरू चाहिँ नमानेको स्थिति छ। तपाईँले यस्तै खाले चाहिँ एउटा ट्रमा सेन्टरमा पनि त्यहाँनिर उहाँहरूले एउटा आन्दोलन जस्तो गर्नुभएको थियो, त्यही 100 ग्रुपकै होइन, अर्को एउटा समूहले, हेमराज थापा र अर्को चाहिँ हुनुहुन्छ, उहाँहरूको समूहले उहाँहरू चाहिँ अस्पतालभित्र चाहिँ त्यहाँनिर चाहिँ फेरि हुलदङ्गा गर्नुहुन्छ, उहाँहरू बाहिर जानु, तपाईँहरू यता साइड लाग्नुहोस् भन्दा मान्नुहुन्न, उहाँहरू वाइल्ड हुनुहुन्छ। प्रहरीले अब त्यसलाई कसरी चाहिँ लैजाने त?
सरले यो भनिरहँदा म यसरी बुझौँ, अहिले सामाजिक अभियन्ताहरू चाहिँ आफू लोकप्रिय हुनका लागि प्रहरीलाई केही बदनाम गरिरहेछन्, त्यसो भए त्यो त्यसरी बुझौँ, उहाँहरूको मनोविज्ञान पनि केही न केही त्यसमा जोडिन्छ।
एउटा प्रहरीलाई त्यस्तो गर्दैछन् भन्ने कुरा त मलाई विश्वास लाग्दैन। उहाँहरूले गरेको कुरामा त हामीले चाहिँ सिलसिलेवार बल प्रयोग गर्दाखेरि त योभन्दा अगाडि पनि हामीले बल प्रयोग गरिरहेछौँ नि त, कहाँनिर त्यस्तो आएको छ र? आएको छैन नि। हामीले पानीकै फोहोरा हानेका छौँ, लाठीचार्ज पनि गरेका छौँ। हाम्रो स्थापित नर्म्स नै छ कि लाठीचार्ज भनेको टाउकोमा हान्ने होइन, त्यो त स्पष्टै छ। हामी खुट्टामा हान्ने भन्ने कुरा त्यो तालिममै सिकाउँछौँ। नियन्त्रणमा लिए पछाडि पुनः हान्नुपर्छ, त्यो पनि होइन। नियन्त्रण भइसकेको मानिस चाहिँ त त्यहाँनिर मिलेन नि त, उसलाई चाहिँ लिनु भएन, एउटा त्यो भयो। अर्को तेस्रो त्यो प्रोपोर्सनेट पनि भएन। अब के कम मान्छे छन्, प्रहरी धेरै छ, त्यहाँनिर बल बढी प्रयोग भयो भने पनि त्यो पनि एक्सेप्टेबल हुँदैन। यी कुराहरूलाई त हामीले करेक्सन गर्नै पर्छ। उहाँहरूले के गर्नुहुन्छ भन्ने विषय एउटा भयो होइन, त्यो मेरो उसमा ग्रिपमा नहुन सक्ला, तर हाम्रो प्रहरीले कानुन बमोजिम के गर्ने, अब थ्रेटकै कुराहरू आयो, अर्को पक्षबाट पनि चाहिँ हामीलाई ढुङ्गामुढा प्रहार भएको छ भने त्यसको बल प्रयोग चाहिँ फरक किसिमले जाला। अब बाटै अवरोध भएको छ, त्यहीँ बाटोमा सुतिरहेछन् र चाहिँ त्यो अब सडकै जाम भयो भने त्यसको विषय अलग होला। तर अब यी कुराहरूमा कहाँ कति गर्ने भन्ने केही यी दुईटा प्रतिनिधि घटना मात्रै होइनन् कि मैले त भन्छु यी घटना नै पहिलो हुन्, प्रतिनिधि घटना मात्रै होइनन्, पहिलो हुन्। यहाँभन्दा मैले किन त्यसो भन्दैछु भने हामी कोभिड व्यवस्थापनको सिलसिलामा यो बिचमा भएका थुप्रै खाले चाहिँ यही बिचमा पनि आन्दोलनहरू कति भए तपाईँहरूलाई जानकारी छ भने कहाँनिर हामीले चाहिँ त्यसरी बढी बल प्रयोग गरेको अवस्था देख्नुभयो त? हामी सबै चुनौतीपूर्ण अवस्थामा पनि हामी संयमित किसिमले नै काम गऱ्यौँ। तर अब यहाँनिर केही अलिकति ग्याप भयो, ती अफिसर र जवानहरू जो चाहिँ त्यो परिस्थितिलाई आफ्नो चाहिँ काबुमा राख्न सकेनन्, आफ्नो चाहिँ त्यो आक्रोशलाई नियन्त्रण गर्न सकेनन्, त्यसले वास्तवमा एउटा नागरिकलाई प्रहरी सबै त्यस्तै हुन् कि भन्ने खालका कमेन्टहरू धेरै आए। तर विषय पटक्कै त्यसो होइन। प्रहरी कहाँ त्यसो हो? हामी त नागरिकको सुरक्षाकै लागि हामी चाहिँ यहाँ छौँ र हरेक कुरामा हामी नागरिकसँगै सहकार्य गर्ने भन्छौँ।
हो हजुरले,
अब तपाईँ मेरो चाहिँ यहाँ बिहानै हेर्नुहोस् चाहिँ साझेदारीकै कुराहरू गर्छौँ। साझेदारी बेगर त कुनै कामै हुँदैन।
तर प्रहरीको वर्दी देख्यो कि नागरिकहरू अलिकति त्रसित भएर कुटिहाल्छ, यसले हामीलाई चाहिँ जवाफी कारवाही नै गर्ने हो कि, हामी त अब वाक स्वतन्त्रता हुन्छौँ, बोल्न पनि नदिने हो कि, एउटा सकारात्मक इस्युमा उहाँहरूले शान्तिपूर्ण आन्दोलन गरे हो नि यो त।
अब यहाँले सकारात्मक इस्युमा शान्तिपूर्ण आन्दोलन भन्दै हुनुहुन्छ। राज्यको केही ऐन कानुन नियमहरू त मान्न पनि पर्छ नि नागरिकले पनि। अहिलेको जुन चाहिँ निषेधित क्षेत्र भने निषेधित क्रियाकलाप भनिएको छ, त्यो निषेधित क्रियाकलाप के को लागि गरिएको? यो त अहिलेको जुन चाहिँ कोभिड-19 को विश्वव्यापी महामारी जुन छ, त्यो महामारीको जुन चाहिँ स्प्रेड छ, त्यो स्प्रेडलाई चाहिँ कम गर्ने सन्दर्भमा चाहिँ राज्यले, राज्यतर्फ नेपाल सरकारले निर्णय गरेको कुरालाई हामीले कार्यान्वयन गर्ने गरेको हो नि त। केही कुरै नमान्ने गर्दाखेरि त यहाँनिर पनि त उहाँहरूले त आफ्नो के भेस्टेड इन्ट्रेस्ट थियो त्यो अब कसैलाई चाहिँ नियुक्ति गर्ने होला, कसैलाई चाहिँ बर्खास्त गराउने होला, त्यसमा चाहिँ लाग्नुहुन्छ होला। तर राज्य एज सचले त नागरिकको सुरक्षाकै लागि काम गरे हो नि। त्यो कोभिडको स्प्रेड नहोस्, अरू नागरिकहरू त्यसबाट चाहिँ भिक्टिम नबनोस् भन्ने किसिमले नै चाहिँ त्यसलाई निषेधित कार्य भनेको हो नि त। त्यो निषेधित कार्य गर्नु चाहिँ सही हो त? त्यो मलाई लाग्दैन। त्यो चाहिँ त्यहाँनिर गलत भयो एउटा। अर्को कुरा मैले चाहिँ यहाँ के निवेदन गर्न चाहन्छु भने यो प्रहरीले हरेक ठाउँमा चाहिँ गलतै गर्छ भन्ने तपाईँहरूको चाहिँ मिडियाबाट, अब तपाईँलाई मैले इन जनरल भन्दैछु, तपाईँ एकको कुरा गरे होइन, मिडियाबाट के गर्छ भने त्यसैलाई अलिकति बनाएर रिपिटेड रूपले के प्रस्तुत गर्न हुन्छ के हुँदैन भन्ने कुरा पनि अलिकति नबुझिकन अनि चाहिँ विभत्स खालका दृश्यहरू पनि तिनीहरू चाहिँ प्रस्तुत गरेर सबैमा चाहिँ प्रहरीप्रति आक्रोश सिर्जना गर्ने जुन खालको चाहिँ विषयवस्तु सम्प्रेषण गर्ने होइन, विषयहरूलाई राखिदिने जुन चाहिँ तपाईँहरू चाहिँ को मिडियाले चाहिँ गर्छ, त्यो पनि नागरिक र प्रहरी बिचको चाहिँ त्यो ग्याप जुन दरार हो त्यसलाई चाहिँ बढावा दिने गरिरहेछ। यसले के हुन्छ भने नागरिकले जबसम्म प्रहरीसँग चाहिँ हातेमालो गर्दैन र हामीले पनि उहाँहरूको साथ पाउँदैनौँ, शान्ति सुरक्षामा यसको प्रत्यक्ष असर हुन्छ, अपराध अनुसन्धान नियन्त्रणमा यसको प्रत्यक्ष असर हुन्छ। किनभने हरेक विषयलाई शङ्काको दृष्टिकोणले हेरिन्छ। जब शङ्का हुन्छ, शङ्का भएकोमा सहकारी हुन सक्दैन। त्यसैले सहकार्यको वातावरणको लागि यहाँहरूले पनि पोजिटिभ म्यासेजहरू चाहिँ दिने एउटा चाहिँ अभ्यास सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई। हरेक साँच्चै हो त, उहाँ मनिष भाइ लगायतका अरू सबैको टाउको फुट्याएको अवस्था थियो थिएन त? त्यति लामो चाहिँ त्यहाँ के अरे फेरी जुन लगाउनु भएको थियो त्यो ठाउँमा चाहिँ अरू प्रहरीहरू कति थिए? अरू सबैले हाने त थिएनन् नि। त्यस कारणले विषयलाई के भने एउटा कुनै घटना हुन्छ, त्यो घटनालाई चाहिँ जनरलाइज गरियो भने आम नागरिकमा के हुन्छ भने प्रहरी नै सबै यस्तो हो भन्ने हुन्छ। हामी त छैनौँ नि त, ए नहान भन्ने त हामी छौँ नि त, होइन? त्यहाँ भयो
तपाईँले यो महत्त्वपूर्ण कुरा जुन निकाल्नुभयो, अहिले चाहिँ अब छानबिन समिति पनि बनिसकेको छ। जो जवानले बाघले बाख्रो झम्टे जसरी पटक पटक बुटले प्रहार गर्नुभयो, त्यो उहाँले आफ्नो आवेश गुमाउनु भयो होला, संवेग आवेग नियन्त्रण गर्न सक्नु भएन होला। उहाँहरूलाई चाहिँ कारबाही कस्तो हुन्छ भन्ने एउटा अपेक्षा, अब जस्तो यस्ता कुराहरू चाहिँ प्रहरीभित्रै अब मेलमिलापमै अथवा माफी दिएरै सकिन्छ कि भन्ने पनि कतिको त्यो होला। कारबाही चाहिँ हुन्छ कि हुँदैन, त्यो दृश्य हेर्दाखेरि चाहिँ उहाँलाई कारबाही गर्नुपर्छ भनेर ठुलो जनआवाज पनि अहिले आइरहेछ, हजुरहरूले पनि सुनिरहनु भयो होला। अब छानबिन समिति बनिसकेपछि यसको निष्कर्ष के आउला, सरको अपेक्षा के हो, उहाँहरूलाई कस्तो कारबाही हुन्छ?
अब यो छानबिन समिति नै गठन भइसकेको छ। मैले यहाँलाई अघि नै पनि भने, नेपाल प्रहरीको महानिरीक्षकज्यू नै यस्तो विषयमा असाध्यै बढी संवेदनशील हुनुहुन्छ है। अनि उहाँको निर्देशन पनि छ हरेक कुराहरूमा, यस्ता बल प्रयोगका कुराहरू जहाँ जरुरत छैन नागरिकलाई सहयोग गर्ने कुराहरूमा उहाँ चाहिँ हामीहरू चाहिँ किन बन्न सकेनौँ, किन हामी त्यो लेभलमा माथि उठ्न सकेनौँ भन्ने उहाँको चाहिँ अहोरात्र चिन्तन त्यसैमा छ। हाम्रो जुन महानगरीय प्रहरी कार्यालयको डिआई साहबको पनि त्यही चिन्तन छ अनि हाम्रो पनि त्यही चिन्तन छ। तर अब भइदिन्छ कुनै घटनाहरू त्यस्ता, अब त्यसैले गर्दाखेरि अब भोलिको दिनमा कुनै दुर्घटना भयो भने भोलिको दिनमा गाडी नै नचलाउने, प्लेनै नउडाउने भन्ने अवस्था होइन, त्यसको त हुन्छ। त्यो भइसके पछाडि छानबिनको जुन विषय र कारबाहीको विषय यहाँले चाहिँ जोड्दै हुनुहुन्छ, छानबिन मभन्दा माथिल्लो निकायबाट हुँदैछ। त्यसकारणले अब कारबाही हुन्छ र हुन्न भनेर चाहिँ मैले विषयवस्तु को बारेमा कमेन्ट गर्नु चाहिँ त्यो लजिकल हुँदैन। अब छानबिनै गर्ने र कारबाही गर्ने भनेर समिति नै बनिएको छ भने अब कारबाही हुँदैन भनेर चाहिँ पहिले नै हामी चाहिँ फेरि एक खालको निगेसनमा गयौँ भने त त्यही अघि नै मैले भने, शङ्काले सहकारी हुन सक्दैन। शङ्काले चाहिँ के गरिदिन्छ भने हामीलाई चाहिँ कुनै पनि आएका विषयवस्तुलाई पनि पत्याउन गाह्रो मानिदिन्छ। त्यसकारण
यो घटनाले चाहिँ दिनौँ जसो अहिले हेर्ने हो भने त माइती घरमा झन्झन व्यक्तिहरू बढिरहेको जस्तो के, त्यो चाहिँ जस्तो यो दृश्य आइसके पछाडि अब यसलाई टुङ्ग्याउनतिर लागेर उहाँहरूलाई पनि सचेत गराउने, हजुरहरू पनि त्यसमा चाहिँ एउटा व्यवहार सुधार अभियानमा लाग्नु हो भने सायद त्यो भिडै हुँदैन थियो होला। अहिले चाहिँ यो त जिस्काएको जस्तो भइदिइरहेको छ कि झन् झन् मान्छेहरू बढिरहेछन्, झन् झन् त्यहाँ चाहिँ आन्दोलनको प्रकृति नै अलग टाइपको, अब यताबाट नि प्रहार उताबाट नि प्रहार, त्यसले त राम्रो सङ्केत त फेरि गर्दैन नि। त्यो त समग्र एउटा प्रहरी सङ्गठनलाई पनि त्यसले राम्रो नदेला र नागरिक स्तरमा पनि प्रहरीप्रतिको बुझाइ त झन् त्यसले नकारात्मक दिशातिर लाने भयो नि। यसलाई रोक्नका लागि चाहिँ के गर्नु पर्ला सर, ठ्याक्कै रोक्नका लागि?
हजुर, यहाँले भने जस्तो अवस्था छैन। त्यो जुन घटना घटे सबैले बुझेको छ। त्यहीँ तपाईँको जुन चाहिँ आन्दोलनकारी साथीभाइ हुनुहुन्छ उहाँहरूले पनि विषय बुझ्नु भएको छ, प्रहरीले केसम्म गरेको हो, प्रहरीको नेतृत्वले के गरिरहेको छ, प्रहरी साँच्चै त्यस्तो हो कि होइन भनेर उहाँहरूले सबैले बुझ्नु भएको छ। त्यस कारणले यसलाई प्रश्नाइरहनु पर्दैन कि प्रहरी त्यस्तो छैन भन्ने कुरामा उहाँहरू ढुक्क हुनुहुन्छ। किनभने अहिले मात्रै तपाईँ हाम्रो जन्म भएन नि त, हामी त धेरै अगाडिदेखि चाहिँ अनेक खालका उतार चढाव बेहोर्दै यहाँसम्म पुगेको हो नि त। त्यसैले सबैले देखेको छ। नेपाल प्रहरी भनेको तपाईँको चाहिँ अपरिहार्य एउटा साथी हो। तपाईँले सबै कुरालाई त्याग्न सक्नुहुन्छ, हामीलाई त्याग्न सक्नुहुन्न, त्यो फ्याक्ट हो। तर जसलाई त्याग्न सकिन्न त्यसलाई राम्रो बनाउने दायित्व पनि त यहाँको हो नि, पक्कै हो। तर राम्रोको कुरा तपाईँले आफ्नै घरकै कुरा, तपाईँको बुवाले या आमाले तपाईँलाई जहिले पनि गाली मात्रै गर्नु हो भने के हुन्छ? तपाईँ नेगेटिभ ट्र्याकमा जानुहुन्छ। जहिले पनि यसै भन्छन्, जहिले पनि यसै भन्छन्, नेगेटिभ मात्रै कुरा गर्छन् भने तपाईँलाई त्यो हुन्छ। अनि तपाईँहरूले पनि हामीलाई चाहिँ नेगेटिभ मात्रै विषयहरू मात्रै भरिदिनुहुन्छ र अनि चाहिँ के भने यिनीहरू त ठिक छैन, यिनीहरू ठिक छैन भन्नुहुन्छ भने सबैको त्यो आम धारणा बन्न थाल्छ। त्यो आम धारणाले फेरि के हुन्छ भने प्रहरीलाई सुधार्ने भन्दा हाम्रो बिचमा चाहिँ दूरी बढाउने हुन्छ, अविश्वासको चाहिँ जुन वातावरण हुन्छ त्यो बन्छ। त्यसैले प्रहरीका राम्रा कामलाई पनि यहाँहरूले उजागर गर्नुहोस्, तिनलाई पनि चाहिँ सेल गर्नुहोस्। सबै ठाउँमा तपाईँको चाहिँ कुनै पनि फ्याक्ट्री हुँदाखेरि पनि कहिले के हुन्छ भने तपाईँले फ्याक्ट्री लगाउन कुनै प्रोडक्सन गर्नु, त्यसबाट बाई प्रोडक्ट पनि निस्किन्छ नि त, त्यो फोहोर वेस्टेज पनि निस्किन्छ नि, निस्किन सक्छ। त्यस कारणले हामी रेगुलर चाहिँ तालिमको कुराहरू गर्छौँ। तालिममा त्यत्रो इन्भेस्टमेन्ट छ, हाम्रा चाहिँ अफिसरहरूलाई जवानहरूलाई हामीले चाहिँ त्यसलाई रेगुलर गरिरहेछौँ, ब्रिफिङ गरिरहेछौँ, कमजोरीलाई हामीले चाहिँ करेक्सन गर्दै अगाडि जान्छौँ। यो त यही हो नि प्रक्रिया, हामीले गर्ने नै यही हो, हामीले गरिरहेकै छौँ। अब तपाईँले अस्ति चाहिँ दुईवटा घटनाको भन्नुभयो, त्योभन्दा अगाडि कहाँ देख्नु? अस्तिको घटनाले अहिले चुप लागेको होइन नि त, त्योभन्दा अगाडि चाहिँ किन हामीले गरेका थिएनौँ त भने त हाम्रो त प्रवृत्ति नै राम्रै छ नि त। त्यहाँ दुईवटा घटना घटे, ती घटनाले अब सबै प्रहरी चाहिँ त्यस्तै हो, प्रहरी सङ्गठनै त्यस्तै हो, अब दिनदिनै त्यस्तै हुन्छ, नागरिकहरू असुरक्षित, त्यो त मिसइन्टरप्रिटेसन भयो, गलत इन्टरप्रिटेसन गरियो। यदि त्यस्तो खालको चाहिँ व्याख्या गर्नु छ भने त्यसले चाहिँ अल्टिमेटली के हुन्छ भने प्रहरीलाई होइन कि तपाईँलाई असर गर्छ।
श्याम सरले चाहिँ नागरिक र प्रहरीको सम्बन्ध सुमधुर बनोस् भन्नका लागि मिडियाबाट कस्तो अपेक्षा राख्नुहुन्छ? अहिले मिडियाकर्मी केही युट्युबरले त्यही दृश्य तपाईँले भन्नुभयो नि, रिपिटका रिपिट गरेर पनि नेगेटिभलाई अझ नेगेटिभ बनाए कि चाहिँदोभन्दा बढी बिक्री गरे कि भन्दै गर्दा तपाईँहरूले चाहिँ मिडियाबाट के अपेक्षा राख्नुहुन्छ ताकि मिडियासँग पनि यहाँहरूको सम्बन्ध चाहिँ कस्तो भइदियो भने नागरिकसँगको सम्बन्धलाई अझ समन्वय गरेर एउटा मिडियाकर्मीले हजुरहरूलाई पनि प्रस्तुत गर्ने र त्यो एउटा विश्वासको वातावरण बनाउन सक्ने तपाईँ देख्नुहुन्छ?
हजुर, अब अहिलेको समय भनेको मिडियाको समय हो। मिडियाले जे रोल खेल्छ त्यही खालको चाहिँ आम धारणा बनेको देखिया छ। तपाईँको यसका चाहिँ जुन सेयरिङ छ यो इन्स्ट्यान्टली सेयर हुन्छ सबै कुराहरू। मैले के निवेदन गर्छु भने कतिपय विषय मैले यही मात्रै कुराहरू भन्दै छैन, हामी ओभरअल रूपमा धेरै विषयवस्तुहरूमा यो मिडिया र प्रहरीको विषय आउँछ। हामी महिनौ लगाएर अनुसन्धानबाट तथ्य पत्ता लाउन सकिरहेको हुँदैनौँ। तपाईँ मिडिया कर्मी साथीभाइहरूले एउटा चाहिँ क्लिकमा सबै यस्तो हो भनेर चाहिँ स्टोरी बनाइदिनुहुन्छ, त्यो अनि सबै हालिदिनुहुन्छ।
पर्दाफासदेखि लिएर अनेक अनेक हालिदिन्छ।
अनि त्यसले के गर्ने भयो भने आम नागरिकको एउटा धारणा बनिसकेको हुन्छ कुनै केसको बारेमा, कुनै इस्युको बारेमा। अब हामीले प्रस्तुत गरेको अनुसन्धान पश्चात प्रस्तुत गरेका विषयवस्तुहरू, हाम्रा चाहिँ के भने छानबिन पश्चात प्रस्तुत गरेका चाहिँ तथ्यहरू, तिनीहरूमा चाहिँ नागरिकप्रति फेरि विश्वास हुन्न। किन हुँदैन भने तपाईँहरूले त अलरेडी यसको चाहिँ त्यो पटाक्षेप गरिदिइसक्नु भएको छ, सकाइदिनु भयो सबै कुराहरू। त्यसैले त्यसो होइन, तथ्यहरू फरक हुन सक्छन्, हामीले देखेको र वास्तविकता फरक हुन सक्छन् भन्ने मैले निवेदन गर्न चाहन्छु। त्यसकारणले तपाईँले जुन चाहिँ मलाई भनिरहनु भएको छ मिडिया साथीहरूको चाहिँ सपोर्टको लागि, हामीलाई सफल बनाउने मिडियाले नै हो र फेरि नागरिक र हाम्रो बिचमा चाहिँ एकदम चाहिँ लडाइँ सिर्जना गराइदिने पनि मिडियाले हुन्छ। तर प्रहरी आफ्नो ठाउँमा हामी चाहिँ मैले भनिहालेँ, हामी चाहिँ कानुनको परिधिभित्र रहेर काम गर्ने एउटा सक्षम सङ्गठन हो। यो सङ्गठनका हामी सदस्यहरू हौँ। हामीहरू चाहिँ नागरिकको प्रोभोकेसनले मात्रै पनि हामी फेरि अन्यथा काम गर्दैनौँ। किन गर्दैनौँ तपाईँलाई म भन्छु, डेली मैले ब्रिफिङ पनि गरिरहेको हुन्छु। हामीलाई लाठी, ढाल, हेलमेट, जुन चाहिँ बडी प्रोटेक्टर सबै दिएको किन हो भनेर चाहिँ सम्झाउने गर्छौँ। नागरिकले हामीलाई हान्न सक्छन्, ढुङ्गा हान्न सक्छन्, केही हुनसक्छ, त्यस कारणले चाहिँ त्यो सबै यो चाहिँ बडी गियर दियो, प्रोटेक्सन गियरहरू दिएको। हामीलाई यो सम्भावना छ, हाम्रो मात्रै होइन संसारभरिको पुलिसलाई यो सम्भावना छ। त्यसैले हामीले त्यो भिडले मासले भनेका विषयलाई पर्सनलाइज गर्नु हुँदैन। त्यो विषय पर्सनलाइज गर्ने विषय होइन। म यहाँको मिडिया मार्फत हाम्रा प्रहरी जवानलाई पनि म भन्न चाहन्छु, जवानदेखि चाहिँ अफिसरसम्मलाई, कि हामीले कोही व्यक्तिले त्यहाँनिर चाहिँ छाडा बोलेको छ भने पनि त्यो मलाई बोलेको होइन, यो त युनिफर्मलाई बोलेको, वर्दीलाई बोलेको। यो वर्दीको रिप्रेजेन्टेसन फेरि को हो भने सरकार हो, सरकारको विरुद्धको आक्रोश हो, त्यो भेन्टिलेसन हो, त्यो हुन्छ, संसारभरि हुन्छ। सरकारका हरेक कुराहरूलाई विरोध गर्न सक्छन्। किन बढी विरोध हुन्छ भने सरकार त एउटा पक्षको बनिरहेको हुन्छ, विपक्षीमा त थुप्रै हुन्छन्, सबैका चाहना पुरा गर्न कहाँ सक्छ? घरको पनि एउटा मुलीले आफ्नो रिसोर्सेसहरू जे छ त्यही अनुसारको गर्ने हो, होइन? सरकारका आफ्नै ऊ होला नि, त्यतापट्टि म जान चाहन्न, किनभने मेरो त्यो क्षेत्र पनि होइन। त्यस कारणले जहिले पनि हाम्रो चाहिँ सडकमा जुनसुकै सरकार हुँदा पनि सडकमा त नागरिक त आउँछन् आउँछन्, अहिले मात्रै होइन, भोलि पनि आउँछन्, त्योभन्दा अर्को सरकार आइहाल्यो भने पनि आउँछन्, जहिले पनि आउँछन्। अनि नागरिकसँग हाम्रो सहकार्य नै हुन्छ, सहकार्यमै हाम्रो काम गर्ने, हामीले काम गर्ने हो। कन्फ्रन्टेसन भनेको त्यो हाम्रो एउटा काम हो, यसलाई चाहिँ कामको रूपमा हामी त्यही कामको लागि छौँ भने काम हो त्यो। त्यसैले यसलाई चाहिँ पर्सनलाइज गरेर भन्नाले वैयक्तिकरण गरेर मलाई यसो भन्यो त्यसले त्यसो भन्ने भन्ने खालको भाव राखेर रिटालिएसन गर्नु हुँदैन। नागरिकको तर्फबाट ढुङ्गा आयो, प्रदर्शनकारीले ढुङ्गा फाल्यो भने प्रहरीले त्यही ढुङ्गा फाल्ने होइन, हामी बार बार भनेका छौँ। तर भनिरहँदा तपाईँ हामी चाहिँ जुन धरातलबाट आएका छौँ, तपाईँहरूको पनि ल्याप्सेसहरूको कुराहरू मैले अहिले पनि अलिकति भन्ने जमर्को गरेँ, अफ the record पनि केही कुराहरू भनियो, यहाँ मिडियामा किन त्यो भन्ने विषय पनि होइन भने हाम्रा पनि कमजोरी छन्। किन छन् भने हाम्रो फुटिङ एउटै हो, तपाईँ आएको र म आएको ठाउँ एउटै हो, तपाईँ जे पानी खानु मैले पनि त्यही खाएको छु, तपाईँका कमजोरी ममा पनि छन्, हामी सबैमा कमजोरी छन्। हामीले सबैले आफ्ना कमजोरीहरूलाई सच्याउँदै अगाडि जाने हो र चाहिँ एउटा समृद्ध समाज, समृद्ध नेपालको कुरा को जुन चाहिँ सपना भन्छन्, सपना त के र, वास्तवमा नेपाललाई समृद्ध गर्न त धेरै कुराहरू चाहिने छैन। तपाईँ हामीमा इमान भयो र डेडिकेसन भयो भने यो देश त यसै बन्छ। हेर्नुहोस्,
तपाईँहरू राज्यकै टुल्स भएको हिसाबले पनि, सरकारको टुल्स भएको हिसाबले एउटा निकायमा चल्ने एउटा भएको हुनाले पनि तपाईँहरूलाई पनि नियम कानुन त छँदै नै छ त्यसमा। र अहिले चाहिँ त्यो घटना परिदृश्यले चाहिँ एउटा के आइदियो भन्दा प्रधानमन्त्री केपी ओलीलाई जिन्दाबाद भनेर नारा लगाउँदा प्रहरीले केही गर्दैन, समर्थनै गर्छ। त्यही ठाउँमा प्रधानमन्त्रीको जय जयकार गुणगान गाउँदाखेरि प्रहरीले हामीलाई हस्तक्षेप गर्दैन, निषेधित क्षेत्र भन्दैन। तर त्यही ठाउँमा कुलमान घिसिङ जिन्दाबाद भन्दाखेरि चाहिँ अलिक दमन गर्यो, अलिक दमनकारी भूमिकामै प्रहरी देखियो कि भन्ने कुरा चाहिँ केही समय अगाडि यो लकडाउनकै बिचमा केपी ओलीको पनि नाराबाजी गर्ने त्यहाँ माइती घरमै आए, उनीहरूले समर्थन गरे प्रधानमन्त्रीको, त्यहाँ प्रहरीले केही गरेन, निषेधित क्षेत्र पनि भनेन। तर अहिले कुलमान घिसिङलाई नै जिन्दाबाद भन्दै गर्दा सायद केपी ओलीलाई भनिएन कि जिन्दाबाद, त्यो छुट्याउँदाखेरि हामी पऱ्यौँ कि भनेर उहाँहरूको चाहिँ एउटा गुनासो।
यहाँलाई म के निवेदन गरौँ भने जुन बेला तपाईँले यो कुरा रिफर गर्नुभएको छ नि, पहिले चाहिँ सरकारको समर्थनमा पनि मानिसहरू आए भन्ने कुरा, सरकारको विरोधमा पनि त्यति बेला मानिसहरू आएको थिए नि त, तिनलाई कहाँनिर बल प्रयोग भएको थियो? थिएन नि त, व्यवस्थापन गरिएको थियो, बल प्रयोगको कुरा थिएन नि त। बल प्रयोग आदि पनि के हुन्छ भने हामीले व्यवस्थापनको कुराहरू पनि तपाईँ ठुलै मास आयो भने त भोलि हामी त एक ठाउँमा कर्डन गरेर बस्ने पनि हुन्छौँ। तपाईँले निषेधित क्षेत्रकै कुराहरूमा पनि चाहिँ इन्क्रोच गर्न सक्नुहुन्छ। त्यो बेलामा हामीले मात्रै सकेन भने अरू शक्तिहरू पनि आउलान्, होइन? हाम्रा ब्याकअप फोर्सेसहरू छन् नि त, त्यो स्थिति पनि आउला। ती भनेको परिस्थितिजन्य कुराहरू हुन्, होइन? अब चाहिँ 10 जना 15 जनाले दिनभरिका दिनभरि चाहिँ अब बाटो छेकेर बसिरहेछ भने अब तिनलाई चाहिँ साइड लगाउनु गर्नलाई 2-4 घन्टाभन्दा कति चाहिँ ऊ हुने त, होइन? साइडमा लगाउने कुराहरू पनि सिलसिलेबारै प्रयोग गरेका छौँ। त्योभन्दा पहिले मैले जुन यहाँलाई निवेदन गरेँ, यो अस्तिको जुन घटनाको कुरा यहाँले बार बार साइड गर्नुभएको छ, त्योभन्दा पहिलेका त थुप्रै विषयवस्तुहरूमा त त्यस्तो बल प्रयोगको स्थिति थिएन नि त। हामी त कतिपय ठाउँमा सहकार्य जस्तै त थियो नि, अरूको त्यसरी पनि बुझेका थिए कसैले, प्रहरी र चाहिँ यिनीहरूको बिचमा सहकार्य पो छ कि क्या हो भन्ने जस्तो कुरा पनि बुझेका थिए, किनभने दिनदिनै त्यही खेती भइरहेको थियो, अरू पनि आइरहेछन्, पुलिस पनि गइरहेछ, पुलिसले केही गर्दैन, यसो लगेर चाहिँ उसमा चाहिँ राखे जस्तो गर्छ, त्यस पछाडि फेरि छोडिदिन्छ एकछिनमा, त्यही त थियो नि। त्यस कारणले त्यो जुन बुझाइ छ, यो गलत बुझाइले गलतै परिणाम ल्याउँछ। यसले के गर्छ भने फेरि पनि मैले भन्दैछु, नागरिकलाई हामीदेखि टाढा पुर्याउँछ। यो टाढा पुर्याउने कुराहरू चाहिँ हामीले धेरै उजागर नगरौँ, त्यो गलत कुरा हो।
सर, यो सरकारी कर्मचारी पनि देशको हिरो हुन सक्छ भन्ने एउटा समाजकै लागि एउटा उदाहरणीय व्यक्तित्वको रूपमा कुलमानको नाम सबले सगौरव लिँदै गर्दा हजुरहरू जस्तो कर्मचारी क्षेत्रमै रहेर सेवा प्रदायक ठाउँमै रहेर काम गर्दाखेरि चाहिँ कस्तो गर्व महसुस हुन्छ, कस्तो लाग्छ कुलमान घिसिङको यसरी एउटा सरकारी लेभलको कर्मचारी देशको नेसनको हिरो हुन सक्छ, कति सुधार ल्याउन सक्दो रहेछ एउटा सङ्गठन प्रमुख भइसकेपछि त्यो व्यक्तिले भन्ने कुरा उहाँले जे देखाउनु भयो नि, त्यसबाट त धेरै प्रेरणा लिने हो भने त साँच्चै एउटा नेपालै पनि अलिकति समुन्नत हामी कल्पना गर्न सक्छौँ। तर तपाईँहरूलाई चाहिँ कुलमानको यसरी जय जयकार आउँदा तपाईँ पनि एउटा होइन सरकारी काम कारबाहीमै पोख्त भइरहँदा यसरी लागिरहँदाखेरि कस्तो महसुस हुन्छ उहाँको यसरी नाम जय जयकार आउँदा, एउटा गौरवका साथ लिँदा र एउटा उज्यालो नेपालको चाहिँ उहाँले जे जति सम्भव भएसम्म ल्याउनु भयो सकारात्मक परिवर्तन, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, यो विषय मैले धेरै कमेन्ट गर्नु उपयुक्त हुँदैन। जुन कुलमान सरको यहाँले नाम लिँदै हुनुहुन्छ, उहाँले राम्रो गर्नुभयो त सबैले भनेकै छ, राम्रोलाई जसले पनि राम्रै भन्नु परिहाल्छ होइन, त्यसमा डाउटै छैन, असाध्यै राम्रो भयो होइन। हामी कति लामो समयसम्म चाहिँ लोड सेडिङमा थियौँ, अब के के कुराले भूमिका खेल्यो त हामीलाई थाहा छैन, तर उहाँको नेतृत्वमा भए पछाडि ती कुराहरूमा धेरै सुधारहरू आएको देखियो, एउटा विषय भयो। अब अहिलेको जुन विषय तपाईँहरू चाहिँ त्यो अभियन्ताज्यूहरू भनेर जुन यो विषयलाई उठाइरहनु भएको छ, यसमा फेरि म अलिकति विमति राख्छु। अब सडकबाट राज्य सञ्चालन गर्न थाल्यो भने हाम्रा धेरैतिर विकृति आउँछन्। यहाँ कुलमानजीको मात्रै होइन, यहाँ अरूको पनि नियुक्ति त्यसरी हुन्छ, अरूको पनि बर्खास्ती त्यसरी हुन्छ। त्यो प्रवृत्ति त्यो चाहिँ जो ऊ छ एउटा दबाब हुने एउटा विषय होला होइन, तर अब मेरो त्यसमा चाहिँ फरक मत छ। यो सडकबाट राज्य सञ्चालन भयो भने हामी अराजकतातिर जान्छौँ, यसले चाहिँ परिणाम राम्रो ल्याउँदैन। मेरो यसमा त्यही कमेन्ट छ।
र अन्तिममा आइजिपी ठाकुर प्रसाद गेवालीको नाम लिँदा यहाँलाई कतिको प्राउड लाग्छ?
अब यो त सोध्नुपर्ने विषय नै भएन, स्वाभाविक हो, यो त परिवारको विषय भयो, त्यस कारणले त्यो त प्राउड फिल त हुने कुरा भइहाल्यो नि, गौरवकै विषय हो।
यो पारिवारिक माहौलमै कुरा हुन्छ कि जस्तो साङ्गठनिक काम कारबाही गर्दाखेरि त्यसको तौर तरिका केही डिफ्रेन्ट हुन्छ? जसरी यहाँले एउटा सम्बोधनको क्रममा एउटा आत्मीयताको हिसाबले घर परिवारमा बोलिने शब्द नै हुन्छ कि अलिकति भाषिक रूपमा पनि सङ्गठनको त्यो रुल रेगुलेसनलाई बढी फलो गरिन्छ?
त्यो त औपचारिक कार्यक्रमहरूमा औपचारिक प्रस्तुति नै हुन्छ, अब अरू त अरू भइहाल्यो नि।
हस् श्याम सर, समय दिनुभयो, संवाद भयो र धेरै यो विषय आइरहँदाखेरि एउटा तपाईँ जिम्मेवारी निकायमा रहेको व्यक्तिबाट स्पष्ट कुरा आयो भने अझ धेरै आम जनमानसमा क्लियर हुने मौका मिल्छ र उहाँहरूले पनि यो कुरा मनन गरिसके पछाडि के रहेछ घटनाक्रम र खालि बदनामीको बाटोमा चाहिँ अब नजाउँ, नेगेटिभलाई कम गरौँ, प्रहरीको पनि भुल सुधार छ भने व्यवहार सुधारौँ, नागरिक स्तरमा पनि त्यो चेतना अझ अभिवृद्धि गरौँ भन्ने अभिप्रायले नै मैले तपाईँसँग यो संवाद गरेको थिएँ। यहाँलाई चाहिँ कस्तो लाग्यो यो संवाद?
मलाई खुसी लाग्यो, तपाईँको जुन मिडिया छ, मिडियासँग साक्षात्कार हुने पनि मौका मिल्यो, पर्सनल्ली तपाईँको टिमसँग पनि म परिचित हुने मौका पाएँ र मैले यहाँबाट के अपेक्षा राखेको छु भने जुन नागरिक र प्रहरी बिचको सुमधुर सम्बन्ध हो त्यसलाई अझ यसको चाहिँ सम्बन्ध सेतुलाई अझ तपाईँले चाहिँ बलियो बनाउने भूमिका खेलिरहनुहोला भन्ने चाहिँ म अपिल गर्न चाहन्छु।
हस्, thank you sir.
धन्यवाद।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.